मेरो नाम सन्दीप बराल। अब अहिलेको बजेट भने अब कस्तो आउनुपर्छ भन्दाखेरि अब हामीले व्यवसाय गर्ने मान्छेलाई हामीलाई सजिलो तरिकाले कर प्रणालीहरू जस्तै अहिले एमआरपीको सिस्टम आएको छ, माथिबाटै माथिल्लो निकायबाटै आउँदाखेरि एमआरपीको सिस्टम रेगुलर भयो भने हामीलाई पनि त्यो अनुसारले गर्न सजिलो भयो। अब उत्पादनमूलकहरू हाम्रो व्यवसायहरूलाई प्रतिको असर नपर्ने तरिकाले कृषि क्षेत्रहरूमा गर्दाखेरि नै बढी होला। अनि आयात वस्तुहरूमा कम, अब भनौँ न कम तरिकाले अब पहिलाको तुलनामा पहिला जे अवस्था थियो त्यो अवस्था सुदृढ बनाउन सरकारी नीति नै कस्तो तरिकाले व्यवसायीलाई प्रभावकारी हुनुपर्छ, फाइदा हुनुपर्छ, त्यो कुरा सोचेर सरकार अगाडि बढाउँदा त सबै रेगुलर रूपमा सबै समाधानको समस्या भइहाल्छ नि। जनतालाई पहिल्यै सुरु त्रसित नबनाइकन उसलाई सचेतनामूलक एउटा केही सन्दर्भ कुराहरू गरेर सचेतना गर्दाखेरि चाहिँ अलिकति केही हदसम्म बजारमा कालोबजारीहरू रोक्दाखेरि जति पनि कुराहरू यस्तो कुराहरूमा चाहिँ अगाडि बढाउँदा ध्यान दिँदाखेरि अगाडि बढाउँदा राम्रो होला।